नमस्ते and welcome to my channel Beautiful Life। म प्रजिताको तर्फबाट शिशिरजीले काठमाडौँबाट भिडियो अपलोड गरिराख्दा मैले पनि यताबाट अपलोड गर्नुपर्ने मैले बाध्यता देखेँ, त्यही भएर चाहिँ मैले आज रेबिकाको भिडियो चाहिँ यहाँहरूसँग अपलोड गर्दैछु र उनको घरमै म यहाँ आएको छु। र उहाँहरूले धेरै चाहिँ साथीभाइहरूबाट कमेन्ट आएको छ, यत्रो कुटाइ खाएको मान्छेको निलडाम खोइ, एकदमै लुगा जुत्ता, अनि उहाँको मम्मीले मेरै छोरीको जुत्ता, मेरै छोरीको लुगा, मेरो छोरीको सिक्री भन्नुभएको थियो। र रेबिकाले फाइट खेल्दाखेरि जुन लगाएको सिक्री हजुरले हेर्न सक्नुहुन्छ, यही सिक्री रहेको छ। र चाहिँ उनले कुटाइ खाएको निलडाम 4 हप्ता भइसकेकोले आँखा माथि पनि निलडाम छ, हेर्न सक्नुहुन्छ। मैले हिजो सबै हजुरलाई देखाउन सकेको थिइनँ, आँखा मुनि पनि अझै निलडाम रहेको छ। त्यही भएर मैले हजुरलाई यो भिडियो अपलोड गर्नलाई बाध्य भएको छु। र आज रेबिकाले सबै सत्य बोल्ने छिन्, उनलाई सत्य बोल्नको लागि हामीले प्रेरित पनि गरेका छौँ। के हो सत्य कुरा, किन कुरा लुकाइरहेका छिन्, के भएको छ, को कसले उनलाई कुटेका थिए, रेबिका कतिजनाले तिमीलाई कुटेका थिए त्यति भन त हिजो यो।
वहाँनिर चाहिँ ग्राउन्डमा चाहिँ धेरैजना थिएन होइन, ग्राउन्डमा चाहिँ पछिबाट दुईजना मान्छे आउनुभएको, उहाँले चाहिँ रोक्दाखेरि चाहिँ अनि उनीहरूले ए दाइ तपाईँ छोडिदिनु, यो हाम्रो मामला हो यता त्यता भन्ने, तर समथिङ रोक्नु दुईजना दाइ आउनुभएको थियो।
हुन्छ, रोक्न चाहिँ को आएको थियो, कोही आएको थियो?
हामीसँग अझै एउटा साथी पनि थियो, पचके भन्ने साथी पनि थियो।
उनीहरूलाई दिएनन्?
उनीहरूले चाहिँ के भनेर कसैले रोकेन पनि,
रोकेन, साथीहरूले चाहिँ रोकेन, बाहिरको मान्छे चाहिँ रोक्न आएको थियो तर रोकेनन्।
साथीहरूले उहाँ पनि क्रिस्चियन नै हुनुहुन्थ्यो रहेछ होइन। अनि उनीहरूले चाहिँ कस्तो कस्तो भने क्या क्रिस्चियनको बारेमा, बहिनी तिमीले क्रिस्चियनको किन बेइज्जत गरेको यता त्यता होइन। अनि त्यसो भन्नु हुँदाखेरि अब मैले के भने, म झगडा पर्नु सक्दिनँ, पहिले चाहिँ सिङ्गल सिङ्गल पढ्ने, उनीहरूले नि सिङ्गल सिङ्गल पहिले पढ्ने सिङ्गल
सिङ्गल सिङ्गल फाइट खेलौँ भनेको थियो।
पढ्ने भन्दा मैले पढ्ने भनेको थिएँ, ल नि त पढौँ न त, सिङ्गल सिङ्गल सकिन्छ म सोचेको थिएँ। अब साथी हो,
सिङ्गल सिङ्गल फाइट खेलौँ भन्दाखेरि ग्रुपिङमा पर्यो।
ग्रुपिङमा पऱ्यो।
र तिम्रो त्यो जुत्ता देखाइदेऊ त, त्यहाँ लगाएको जुत्ता। यो चाहिँ काठमाडौँको मम्मीले मेरो जुत्ता भन्दै हुनुहुन्थ्यो, मेरो छोरीले लगाएको भन्दै, बिचरा मम्मीलाई पनि भ्रम पर्यो होला होइन।
हेर्नु होइन, म चाहिँ यो हो होइन, अनि यो कपडा होइन, यो हो होइन,
भेस्ट यही रहेको छ, उनले लगाएको भेस्ट, प्यान्ट पनि त्यही रहेको छ, प्यान्ट त्यही रहेको छ र जुत्ता यही रहेको छ।
कपडा।
मम्मीले चाहिँ मेरो छोरीको जुत्ता यस्तै लगाएर हिँड्थ्यो। अब धेरैजनाले एउटै जुत्ताहरू लगाउनुहुन्छ होइन। र चाहिँ सिक्री भन्नुहुँदै थियो, साथीहरूले सिक्री भन्दै हुनुहुन्थ्यो। र यो प्रुभ गर्नुको लागि कुरा हामीले चाहिँ यो विशेष आजको भिडियो चाहिँ किन प्रस्तुत गरेको भने कुटाइ खाने कुट्ने यो झगडा चाहिँ दमककै घटना हो र यो उही बहिनी हो कुटाइ खाने, हराउने बहिनी होइन। त्यसैले अब धेरै जनतामा भ्रम पैदा भइरहेको छ, मतलब सबैतिरबाट भ्रम पैदा भइरहेको छ कि कुन बच्ची चाहिँ असली हो, कुन हराउने हो, कुन कुटाइ खाने हो भनेर। त्यही भएर अब हामी सबैको कर्तव्य चाहिँ काठमाडौँबाट हराइरहेकी चौधरी बहिनीलाई चाहिँ सकुशल उद्धार गर्ने अथवा काहीँ सुरक्षित छिन् भने उनलाई खोज्ने कार्य चाहिँ हामी सबै मिडिया मिलेर चाहिँ गर्नुपर्छ भन्ने लाग्छ। काहीँ कुनै टपिक्स पायो कि त्यही टपिक्सको पछाडि हामीले दौडेर अर्काको भविष्यलाई जे पाए त्यही टपिक्सहरू राखेर त्यस्तो गर्न मिल्दैन। सबैको आफ्नो इज्जत हुन्छ, प्रतिष्ठा हुन्छ। नानीले पनि हिजो अब धेरै कुरा बोलिन्, अब बोल्ने कुरामा केटाकेटी मान्छे बोल्न जानेनन् होइन। र चाहिँ तिमी एकदम
मैले चाहिँ अरूभन्दा पनि मेरो साथीहरूलाई बचाउनुको लागि होइन, आफूलाई नि नराम्रो बरु उनीहरूलाई किन राम्रो होस् भनेर, उनीहरूलाई किन भित्र पसोस् भनेर मैले चाहिँ आफूलाई नै नराम्रो बनाएको। म त्यस्तो युज पनि गर्दिनँ होइन, केही पनि खाँदिनँ।
केही खाँदैनौ तिमी,
जस्ट म मेरो साथी नभित्र नछिरोस् होइन, मलाई अरूले भन्न नलगोस् जस्तै होइन, त्यस्तै भनौँ।
जेलमा साथीहरूलाई नलगुन् भन्नको लागि आफैलाई सबै थुपार्यौ तिमीले। को को छ साथीहरू, को कतिजना थियो कुट्ने तिमीलाई ठ्याक्कै भन्नुपर्दा चाहिँ?
एउटा बहिनी थियो, त्यो बहिनी चाहिँ मसँगै बस्थ्यो होइन, मैले बहिनी पनि मानेको थिएँ, माया धेरै माया गर्थ्यो त्यो बहिनीले पनि, म पनि गर्थेँ। त्यो बहिनीलाई चाहिँ उसको दाइले कुटेर धरान लानु भएको रहेछ। अनि यिनीहरू चाहिँ अब उनीहरूको पनि अब अलिकति सविता भयो, रूपाहरू सबैजना यहीँको, बहिनी मात्रै धरानको।
ए, एकजना चाहिँ उता जानुभएको छ, अरू 5जना यहाँ छन् भने चाहिँ छजनाले कुटेको हो है।
6 जना। अनि एउटा साथी पचके भन्ने थियो, त्यो त आउटबाटै आएको थियो, त्यस्तो उनीहरूले चाहिँ हात लगाएको होइन।
बाहिरबाट आएको थियो। अनि तिमीहरूले त्यसरी बसेर के के खराब कुराहरू खाने गरेको थियो?
छैन।
अनि साथीहरूलाई चाहिँ के आधारमा बचाउनुको लागि म खराब छु भनेर भन्यो तिमीले?
होइन, मलाई अब रुयो, कस्तो नराम्रो लाग्यो क्या रुँदाखेरि। अब नराम्रो लाग्यो।
हिजो त तिमी एकदम हाँसिरहेको थियौ, आज त फेरि तिमीलाई एकदम आँसु आइरहेछ, रुन दिल दुखिरहेछ साथीहरूको कुरा गर्दाखेरि होइन, मन दुखिरहेको तिमीले फिल गरेछौ। साथीहरूलाई धेरै नै माया गर्छौ भन्ने कुरा तिमीबाट थाहा भइसकेको छ। तर अब तिमी गलत सङ्गतमा छौ रेबिका है, गलत सङ्गतमा भएपछि सङ्गत परिवर्तन गर्नुपर्छ। अब पूर्ण रूपमा फुपूसँग बस्ने 6 जनाले तिमीलाई मिलेर कुटेका थिए, एकजनालाई चाहिँ दाइले लिएर जानुभएको छ। भिडियो कसले खिचेको थियो त्यसको बारेमा के अब हाम्रो उद्देश्य भनेको भिडियो खिच
मलाई थाहा छैन। उनीहरूकै ग्रुपबाट पनि हुनसक्छ, अब आउटबाट पनि हुनसक्छ। मलाई
कसैले बाहिरबाट खिचेर पनि अपलोड गरेको हुनसक्छ। झगडा देखेर अहिले त बाहिरको मान्छेलाई पनि के पाउँ भइरहेको हुन्छ, कहाँ झगडा देख्दा छुट्याउन जानुभन्दा पनि कहीँ मान्छे मरिरहेछ भने।
अब उतापट्टिबाट जुन ठाउँमा हाम्रो पहिले इटाभट्टा स्कुलमा पढिसक्यो,
इटाभट्टा स्कुल त अनि सबै मान्छेहरू बसेको बस्ती ठुलै ठाउँ छ त, त्यहाँ कसरी खाली ठाउँ कहाँ थियो र त्यहाँ झगडा गरेको तिमीहरूले?
पढ्दाखेरि पनि त्यहाँ पढिसकेर मान्छे
इटाभट्टा स्कुलभित्र बाजेको तिमीहरू?
बाजेर मुनि गएको, उनीहरूले त्यहाँ कुटिसकेर पनि फेरि उता लगेर फेरि झगडा परेको,
भित्र झगडा उता गएर पनि कुटाइ खायो फेरि, त्यहाँ भिडियोमा छैन त्यो कुटाइ खाएको, भनेपछि धेरै नै कुटाइ खायो तिमीले। अनि तिमीलाई केही तिमीले भन्दैनौ, 3 हप्तासम्म यो भयो, घरमा आएर मेडिसिन खाँदा ठिक भयो त तिमीलाई? अनि त्यस्तो कुराहरू के भएको थियो? टाउकोमा के भएको थियो तिमीलाई त्यत्रो कुटेको थियो?
टाउको सुन्निएको थियो अनि अनुहारहरू पुरै सुन्निएको छ, अनि अहिले ब्याक पेन हुन्छ, ब्याकमा यता पनि पुरै सुन्निरहेको थियो होइन।
टाउको सुन्निएको थियो भनेपछि उस्तै हुँदाखेरि सिटी स्क्यानहरू गर्नु आवश्यक थियो। तिमीले त्यो सब गरेनौ, अब पैसा थिएन, डर भयो, फुपू मात्रै यहाँ पनि भन्न पनि सकेनौ, सबै अब देखिएन पनि कति हदसम्म कुटाइ खाएको थियो भनेर तिमीले नभनेपछि त्यो भएन है। अनि अब के भन्छौ त तिमीले? न्याय पाउनको लागि हामीले तिमीलाई केही गर्न सक्छौँ या सक्दैनौँ, के भन्छौ यस कुरामा?
अब चाहिँ अब मैले जति बचाएँ होइन, अब त्यहाँ भिडियोमा मैले मेरै आवाज सुन्दाखेरि अब मलाई त कसैले हेल्प त गरेन नि त त्यतिखेर। त्यतिखेर त कसैले के अब मैले डेडी भन्दाखेरि कसैले मेरो गुहार त सुनेन नि त। अब जस्तो उनीहरूले पनि उसको फ्यामिली बचाउन आउँदाखेरि मलाई चाहिँ अब उनीहरूले सजाय पाओस् भन्ने मेरो चाहना। अब जति दियो भने साथी ठुलो होइन होइन, साथी आउँछ जान्छ होइन, त्यही हो मेरो चाहिँ।
अहिले चाहिँ तिमीलाई त्यस्तो लागिरहेछ है, हिजोसम्म चाहिँ साथीहरू जेल चाहिँ नपरोस् तर उनीहरू चेतोस् भन्ने लाग्छ,
चेतोस् होस्, साथीभित्र चाहिँ नहालोस्, त्यही हो,
जेलभित्र नहालोस् भन्ने लाग्छ। अझै पनि माया लाग्छ साथीहरूको, सुध्रियोस्, सही बाटोमा लगोस्, मम्मीहरूले पनि उनीहरूलाई सुधार्नुहोस्।
सुध्रियोस् उनीहरू,
तिमी त सुध्रेको हो नि रेबिका होइन, पुरा सुध्रेको हो नि तिमी। तिमीलाई काम चाहियो भने म दिन्छु भनेको छु, मेरो फोन नम्बर छ होइन, काम चाहियो तिमीलाई केही गर्नु पर्यो भने मसँग आउनु, ओके? म तिमीलाई 4-5 हजार 6 हजार महिनाको हुने गरी के गर्न सक्छु होइन, त्यो म तिमीलाई दिलाइदिन्छु। तर तिमी सुध्रिनुपर्छ, सही बाटोमा म हिँडेँ, सही बाटोमा हिँड्छु दिदी, म यहाँ पढ्न चाहन्छु अथवा म केही जागिर अहिले पढ्छौ भने पनि ठिक छ, तिमीलाई हामीले के गरेर सक्छौँ त्यो बाबाले पनि तिमीलाई गर्नुहुन्न भन्ने लाग्दैन, एकदम दुःख गरेर पढाउँदै हुनुहुन्छ, फुपू हुनुहुन्छ बिचरा, कति दुःखले तिमीलाई उस्तै मान्छे हो भने फुपू हो, फुपूले होइन आफ्नो दिदी पनि आफ्नो कोखबाट एउटै कोखबाट जन्मेको दिदी पनि आफ्नो हुँदैन, तिमीलाई थाहा छ रेबिका? फुपूले तिमीलाई त्यति माफ गर्नुभएको छ, मतलब तिमीले पहिला पनि फुपूलाई त्यसरी लत्याएर हिँड्यौ, अहिले यस्तो अवस्थामा आएर पनि फुपूले तिमीलाई एक्सेप्ट गर्नुभएको छ, मसँग राख्छु, कहीँ जान दिन्न भन्दै हुनुहुन्छ होइन। अब फुपूले जहाँ जानुहुन्छ फुपूको साथमा लगाएर जाने, आफ्नो आफन्त मन दुख्दा नि, जस्तै अब तिमीलाई एकछिन क्षणिक हामीले जागिर दिउँला, माया गरौँला, तर तिमीलाई दुख्दा रुने चाहिँ फुपू हुन्छ, त्यो कुरा याद गर्नु। तिमी रुन्छौ, तिम्रो बाबा रुनुहुन्छ, तिम्रो फुपू रुनुहुन्छ, तिम्रो आफन्त रुन्छन्, मन दुखिरहेछ नि, मन बुझिरहेछ होइन। त्यही भएर अब सुध्रिनु, सही बाटोमा हिँड्नु। अब तिम्रो साथीलाई भनेपछि चेतुन, उनीहरूलाई सही सजाय होस्। आज सत्य बोल्यौ नि त तिमीले, के भएको थियो कसो भएको थियो, हिजो लै लैमा लागेर बोल्यौ, के बोल्यौ होइन। र रेबिकाको आँखा चिम्ल त, आँखा माथि पनि 4 हप्ता भइसक्यो, आँखा माथि पनि यसरी दाग छ उनको, आँखा मुनि मात्र होइन भने चाहिँ कति हदसम्म उसले कुटाइ खाएको थियो, त्यसको कुनै लेखाजोखा माफी हुँदैन। तपाईँ हाम्रो छोरीलाई कुटेको हो भने हामी जिउँदो सिंह बाघ बनेर आउँछौँ होइन, उनीहरूलाई त्यो हदसम्मको सजाय हामी माफी दिनै सक्दैनौँ, त्यो सम्भवै छैन। त्यो भिडियो हेरेर कसैले कसैलाई माफी दिन सक्दैन, तर रेबिकाले अब साथीहरूलाई माफ गरेको छ।
मुख छाडेको छ उसले भन्दा अब कस्तो कुरा नि, अब इज्जतमा अलिकति हातलाई मतलब उनीहरू बरु टेस्ट गरोस् म माथि होइन, मेडिकल रिपोर्ट गरोस् होइन।
भनेको तिमीलाई के भनेको चित्त दुखेछ ल भन त? तिम्रो पेटमा बच्चा छ भनेको कुरा चित्त बुझेको छ, मेडिकल रिपोर्ट गरोस् भनेको हो, हो त्यो कुरामा दिल दुखेको छ साथीहरूले। आज मात्रै ती कुरा मजाले गहिरेर सुन्दैछौ तिमी, हिजोसम्म लागेको थिएन,
मैले त्यो भिडियो हेरेको थिइनँ,
मजाले हेरेको थिएन। आज पुरा भिडियो हेरेपछि तिमीलाई दिल दुख्यो भनेपछि तिम्रो पेटमा बच्चा छ, बच्चा मार्दै यसलाई नाङ्गे झार बना, नाङ्गे बनाएर चाहिँ फ्याल्दे, यसलाई मार्दे, कसको बच्चा बोकेको यस्ता यस्ता शब्द बोलेको छ होइन।
त्यो शब्दले तिमीलाई पिन्च भइरहेछ। अब तिमीहरू सबैजना एउटै क्याटेगोरीमा लागेर बिग्रेको थियौ, हो कि होइन? स्वीकार्छौ नि, आफू पनि बिग्रेको थिएँ भनेर थाहा छ नि तिमीलाई। भनेपछि गलत सङ्गतले गलत बाटोमा हिँडाउँछ।
म अब उनीहरूलाई जस्ट भनौँ न, म सबैभन्दा जेठी पनि थिएँ होइन। उनीहरूलाई अब सम्झाउनु पनि म सम्झाउँथेँ, नसम्झाउने होइन, उनीहरूले पनि सम्झाउँथ्यो कति कुराहरूले होइन।
के कुरा सम्झाउँथ्यो?
अब यस्तो मलाई त अब म त मेरो डेडीको, अब डेडीले मलाई जे भन्नु त्यही गरिदिने पनि हो होइन। अनि डेडीलाई मलाई त डेडीले पैसा पठाइदिनु हुन्थ्यो नि त मन्थली मन्थलीमा। अब उनीहरू चाहिँ अब के गर्ने कसरी खाने भन्ने हुन्थ्यो क्या। उनीहरू मसँगै बस्थ्यो होइन, मेरै रुममा बस्थ्यो। अब म एउटै थालमा खायौँ, एउटै बस्थ्यौँ साथी।
एउटै थालमा खान्थ्यो, एउटै रुममा बस्थ्यौ, साथी सङ्गतमा एउटा मित्रता थियो, माया थियो।
कुनै टाइममा नि अब माम खानु मन नलाग्दा अनि रूपाले चाहिँ अनि खुवाइदिन्थ्यो क्या मलाई। अनि माम खा, अरूभन्दा पनि स्पेसली सबैभन्दा धेरै रूपाको माया लाग्छ उसलाई चाहिँ।
त्यो कुरा याद आउँछ, माया लाग्छ। रूपा हान भन्दै रूपाले धेरै हानेकी थिइन् फेरि, सबैले हानेका थियो।
रूपाले होइन, अरूले नै भनेको, अरूले नि भनेको रूपाले चाहिँ।
सोनिका, रूपा अनि को थियो?
रूपा होइन, सोनिका, सम्झना थियो, सम्झना अनि सविता, लक्ष्मी।
सम्झना, सविता, लक्ष्मी।
रूपाले चाहिँ त्यति हान्ने चाहिँ होइन।
त्यो दुईवटा औँला देखाउँदै आउने बहिनीको नाम के हो?
सविता।
सविता। के अरे धनेश्वरको।
धनेश्वर चोक, धनेश्वर।
उता धरानतिर लाने बहिनी कुन हो? हामीले नभेटेको मेरिका बहिनी।
मेरिका बहिनी, मेरिका मेरिका धरानमै पढ्छ, ऊ पनि रुममै बस्थ्यो।
कहाँ पढ्छौ चाहिँ? धरानमा पढ्छ।
उसको मम्मीसँग मेरो कुरा भइरहन्थ्यो होइन। मम्मीले राख्नु, राम्रोसँगले बस्नु भन्नुहुन्थ्यो। अनि
मम्मीले नि तिमीसँग छोडिदिनु भएको, कहाँ छ, के छ, कुन सङ्गतमा छ, कति साथीभाइसँग बस्छ, के खान्छ थाहा छैन, राम्रो बस्छ भने बसोस् भनेर छोडिदिएको।
थाहा छैन मम्मीलाई। अनि बसोस् बसोस्।
भनेपछि मम्मीहरूको कति हदसम्म गल्ती छ भन्ने कुरा तपाईँ आफै एनालाइसिस गर्नु। आफ्नै मम्मी हो कि सौतेनी मम्मी उसको?
उसको त आफ्नै मम्मी, सौतेनी मम्मी हुनुहुन्छ, सौतेनी मम्मी हुनुहुन्थ्यो।
आफ्नै मम्मीले पनि त्यस्तो। गरिब छ, गरिब हो, धनी मान्छे, छोरी कहाँ कोसँग कुन ग्रुपमा बस्छ केही थाहा छैन, बस बस्नुहोस् होइन, के खान्छ मतलब छैन, त्यस्तो थियो।
सौतेनी धनी हो उनीहरू। मामु चाहिँ मेन केही थाहा छैन, बस मतलब छैन।
अनि रिबिकाले आज सत्य कुराहरू बोलेकी छिन्, वास्तवमा के भएको थियो, उनलाई कति दिल दुखेको छ, के भएको छ, साथीहरूले आएर माफी मागेपछि रोएपछि तिमीले माफ गरे हो के भन्छौ?
होइन, नराम्रो लाग्यो। उनीहरूले फेसबुकमा पनि मलाई धेरैचोटि सरी भन्यो। अनि रूपाले चाहिँ अरूभन्दा पनि स्पेसली अरूले सरी नभने पनि रूपाले सरी भन्दा मन पग्लेको।
सरी भन्दै तिमीलाई काटेर सरी भन्दा नि तिमीले माफ गर्यौ सबै है, भनेपछि तिम्रो मन एकदम ठुलो रहेछ।
रूपाले चाहिँ रूपा तेरो अनुहार हेर्नु पनि कस्तो लागिरहेछ होइन, हामीले नि कुट्यौँ तँलाई, हामीलाई नि बचाइरहेको थिएस्। अब मैले स्पेसली पुलिस स्टेसनमा पनि होइन
भनेपछि फुलले बैगुनीलाई गुणले मान्नु, काँडाले हान्नेलाई फुलले हान्नु भने जस्तै भयो होइन।
सपोर्ट
अब तिमीले आक्रोश देखाएर लाप्पा खेलेर गरेको भए उनीहरू झन् बिग्रिन्थे, झन् नराम्रो हुन्थ्यो, तिमीलाई झन् कुट्थे होला।
के भन्छ उनीहरूले चाहिँ मैले अरूभन्दा पनि रूपालाई चाहिँ केही नहोस् होइन, उनीहरूलाई जस्ट अब पुलिस स्टेसनमा पनि मैले कति कुराहरू ढाँटेँ होइन, मेरो गल्ती नहुँदा पनि मेरो गल्ती त्यहाँनिर मैले देखाएँ होइन। त्यहाँ त मेरो गल्ती केही पनि थिएन होइन। मेरो गल्ती भनेको सिर्फ उनीहरू मेरो रुममा ताला लागेको थियो क्या, मैले पैसा तिरेको थिइनँ, डेलीले पैसा पठाउँदा यता त्यता गरेको थिएँ मैले, बाहिरै भनौँ न खान्थेँ, खाजाहरू उयो गर्थेँ।
बाहिर खान्थ्यो।
अनि त्यो पैसा यत्तिकै सकेको थियो। अनि मैले चाहिँ 2-3 दिनमा साथीलाई सापट्टि मागेर तिर्ने भएको थियो रुममा। अनि रुम भाडा तिर्दाखेरि उनीहरू कहाँ, म सुमन साथीकोमा, सुमन, म अनि आस्था निताहरूसँग म 2-3 दिन बसेँ होइन। उसको चाहिँ अब उनीहरू लिभिङ टुगेदरमा बस्थ्यो त्यहाँनिर रुममा। अनि रुममा बस्दाखेरि म पनि गएको थिएँ बस्न। बस्नु जाँदाखेरि चाहिँ अनि मैले फोन पनि गरिनँ, म के भन्छ साथीको फोनबाट फेसबुकमा एसएमएस गरेँ, कहाँ छेस् यता त्यता भन्ने। उनले चाहिँ मेरो कपडा लागेको थियो, कपडा लाउँदाखेरि चाहिँ मैले चाहिँ किन लाइस् कपडा मात्रै भनेँ होइन, अरू केही पनि भन्ने। त्यही कुरामा उनीहरूले अब चित्त दुखाएको रहेछ। मलाई चाहिँ फेरि सम्झना मन नपर्ने, रूपा पनि, रूपा सम्झना चाहिँ रूपाले गर्दा मसँग बोलेको रहेछ, मलाई थाहा थिएन। त्यहाँ गएर किन मन पराइस्, अब एक दुसराले अब कुटाकुट त त्यहाँनिर पर्ने भनेपछि अनि पर्ने भन्दाखेरि चाहिँ अब हात किन लाइस् भन्ने भयो क्या, तैँले चाहिँ यसलाई किन हात लाइस् यता त्यता भन्ने भयो, त्यही कुरामा न्यु पनि भयो। अनि अरू भनेको अब
सम्झना भनेको सोनिकाको बहिनी हो।
बहिनी, अनि के भन्छ मेरो बेस्ट फ्रेन्ड सुरज भन्ने छ है, सुरज बेस्ट फ्रेन्ड हो।
सबैलाई बिगार्ने उही रहेछन्।
अनि लक्ष्मीको चाहिँ बोयफ्रेन्ड रहेछ होइन। अनि उहाँले चाहिँ उसले चाहिँ मम्मी के भन्छ मेरो बोयफ्रेन्ड खोसिस् भन्ने क्या, अब त्यो कुरामा पनि परेको होइन।
ए त्यो कुरामा पर्यो।
अब त्यो अनि अब किन खोज्नु, अभियसली मेरो मसँग बोयफ्रेन्ड मेरो आफ्नै हुँदा किन खोज्नु होइन।
आज सबै सत्य बोल्दैछौ तिमी। मेरो आफ्नै छ, मैले अर्काको किन खोज्नु, म आफ्नैलाई माया गर्छु।
ऊ त मेरो बेस्ट फ्रेन्ड हो होइन, एउटा बेस्ट फ्रेन्डको रिलेसनसिपमा छौँ, अझै पनि छौँ होइन। उसले पनि अब उसले उसले अब उता छ कता छ होइन, त्यो मलाई थाहा छैन। अस्ति भर्खर केटिएम गएको थियो, त्यही कुरामा न्यु परेको त्यति हो।
बोयफ्रेन्ड, अर्काको बोयफ्रेन्ड किन खोसेस् भन्ने कुरामा पर्यो, मेरो आफ्नै छ मैले किन खोज्नु भन्यो त्यसमा पर्यो है।
मैले खुसी अरे होइन,
ल ठिकै छ, आज सबै सत्य बोलेको छु तिमीले।
त्यही हो।
6 जना मिलेर चाहिँ उनलाई कुटेका थिए, अरू खिच्ने मान्छे बाहिरबाट भित्र जेल चलान चाहिँ मेरो साथीलाई नहोला, नाबालक छन् सबै, जेल चलान नै मात्रै समस्याको समाधान पनि होइन होइन।
अरूभन्दा नि उनीहरूलाई चाहिँ भित्र चाहिँ नहालियोस्, त्यही भन्ने मेरो यो नहोस् नहोस् होइन।
तिमीले कुटाइ खाएको हो, तिमीलाई नै अब माफ गरेपछि हामी सर्वसाधारण हेर्नेले केही भन्ने कुरा पनि आउँदैन, हामीले त तिमीलाई न्याय दिने हो।
उनीहरू
अब तिमी म अलरेडी न्यायमा छु, कसैलाई जेल चलान नहोस् भन्छौ भने हामीले भन्नु केही छैन, तर उनीहरूलाई सुध्रिन मौकाको लागि हामीले अगाडिका पहलहरू चाहिँ गर्नुपर्छ। आज सबै कुरा सत्य बोलिदिएकी छौ, त्यसको लागि तिमीलाई पनि धेरै धेरै धन्यवाद। गेट वेल सुन। अब तिमीलाई उपचार गर्नुपर्छ हामीले, उहाँहरूले टाउको दुखिरहेछ भनेपछि उहाँहरूबाट, उहाँहरूका अभिभावकबाट हामी तिमीलाई हस्पिटल लान्छौँ है
अरूभन्दा पनि के भन्छ त्यो त गर्नुपर्छ होइन। यस्तो ब्याक पेन भइरहेछ। अरूभन्दा पनि मैले के भन्छ त्यो काठमाडौँबाट हराउनु भएको बहिनी हो कि दिदी हो होइन, मभन्दा एजेड हो कि सानो थाहा छैन होइन।
बहिनी।
ऊ चाहिँ प्लिज घर आइदिनु होइन।
भेटियोस्।
उसको मम्मीलाई मैले हिजो सानो नराम्रो पनि भनेँ होइन, किनकि मैले मम्मीको माया पनि पाएको छुइनँ होइन। आन्टी सरी, मैले त्यस्तो भनेँ तपाईँलाई, म हजुरको छोरी होइन होइन, त्यति भन्छु म चाहिँ। अनि
तिमीसँग बोल्यो, भेट भएको थियो, गफ गरेको थियौ उहाँसँग?
होइन, इन्टरभ्यू भएको थियो मेरो हिजो होइन, त्यो हुँदाखेरि चाहिँ मैले भिडियो प्लिज अब मैले नराम्रो शब्द युज गरेका, 9-9 महिना कोखमा राखेको पनि आफ्नो छोरी के चिनिँदैन, मैले त्यस्तै झर्केर बोलेँ होइन, सरी होइन।
अनि ए ए उहाँलाई भनेको थियो। माया लाग्यो उहाँलाई पनि, आफ्नो आफ्नो सन्तान हराइरहेको छ, त्यस्तै जुत्ता थियो, यस्तै जुत्ता लगाएको थियो अरे, अब यस्तै लुगा छ भनिसकेपछि उहाँलाई मेरो छोरी हो कि भन्ने, अब तिम्रो अनुहार पनि राम्रोसँग देखेको छैन होइन, त्यही भएर मेरो छोरी हो कि भन्ने लाग्यो।
उहाँलाई आफ्नो सन्तान देखेको छैन होइन। अनि
जो पनि आमाको मन हो, हराएको आफ्नो सन्तान हराउँदा एउटा बिरालोले त बच्चा हराउँदाखेरि एकछिन कति धेरै बिलाप गर्छ, एउटा पशुले त आफ्नो सन्तानलाई कसरी हुर्काउँछ होइन।
अब इक्जाम्पल मेरो परिवारले पनि अब मेरो परिवार अब म पनि हराएँ भने त्यस्तै हुन्छ होला, मैले त्यस्तो सोचेँ होइन।
त्यस्तै हुन्छ, बाबाको मन दुख्छ। बाबालाई के भन्छौ तिमी? बाबाले तिमीलाई मेबी अब यत्रो भाइरल हुँदाखेरि त काहीँ न काहीँको माध्यमबाट हेरेको पनि हुनसक्छ।
होइन, डेडले हेर्नु भएको छैन होइन, डेडले अझै पनि हिजो
के भन्छौ? हेर्नु हुँदैछ भने माफ माग्छौ तिमी आफ्नो बाबासँग? म सुध्रिन्छु, माफ माग एकचोटि बाबासँग, म सुध्रिन्छु।
सरी होइन, मैले मेरो डेडलाई धेरैचोटि भनेँ म सुध्रिन्छु भनेँ होइन। मेरो संसारमा होइन म मेरो फ्यामिली भए पनि होइन, मलाई माया लाग्ने भनेको मेरो दिदी र डेडीको होइन। दिदीले मलाई जति कराए पनि कुटे पनि होइन, एकछिनमा रिसाए पनि मेरो दिदी र मेरो डेडी हो होइन। मेरो डेडीले चाहिँ फुपू हो, मेरो डेडीलाई चाहिँ म सरी भन्छु।
फुपू, यहाँ अहिले बसिरहेको फुपू,
अब के भन्नु, तपाईँले अब जे सपना देख्नुभएको छ त्यो सपना मैले पुरा गर्नु
पुरा गर्छौ, पुरा गर्छौ। अब के को गर्न सकिनँ, पुरा गर्न सक्छु त्यो भन्नु पर्यो है।
अब त्यो पुरा गर्न सक्छु।
पढ्नुपर्छ, पढ्नुपर्छ। तिमी अब वैशाखदेखि स्कुल जान्छौ, तिम्रो निगरानी म गर्छु, बुझ्यौ नि? तिमीलाई मैले यहाँ हरेक महिना भेट्न आउँछु। तिमी दमक बस्यौ भने, दमक बसेर पढ्छौ भने आऊ, हामी पढाउँछौँ है। अब तिमीलाई कोठा चाहिएर दमक बसेर पढ्छौ भने मेरो निगरानीमा बसेर पढ्छौ, नत्र दिदीसँग फुपूसँग सुरुङ्गा गरेर पढ्छौ।
अब
तर तिमीलाई म 5 महिना 6 महिनामा सुरुङ्गामा आएर पनि भेट्छु, बुझ्यौ नि? तिमी कतिको सुध्रेको छौ, कुन लाइनमा हिँडेको छौ, फेरि खायो खाएनौ, सङ्गत बिगारे बिगारेनौ, त्यो कुराको सधैँ निगरानी हुन्छ हाम्रो, बुझ्यौ नि है? त्यो कुरा हुन्छ। र उनले माफ मागेकी छिन्। र हामीले विशेष चाहिँ आजको भिडियो प्रस्तुत गर्नुको कारण चाहिँ काठमाडौँमा जो मम्मी आफ्नो सन्तान हराउँदाखेरि कति पीडा हुन्छ, म एक आमा भएको नाताले म यो कुराको कुनै पनि शब्दमा बयान गर्न सक्दिनँ। हराएपछि यस्तै लुगा यस्तै जुत्ता लगाएको देख्दाखेरि मेरी छोरी हो भनेर उहाँलाई जुन भ्रम सृजना भयो होइन, त्यो चाहिँ उहाँको भ्रम मेटियोस्। र शिशिरजीले पनि कसरी हुन्छ अब चौधरी बहिनीलाई चाहिँ हामीले भेट्ने खोज्ने प्रयास गरौँ। शिशिरजीको र प्रहरी प्रशासनको यसमा पूर्ण हात रहनेछ भन्ने हामी आशा गर्छौँ। र बहिनीहरूलाई हामी फेरि 9 बजे चाहिँ विशेष अब अगाडिको प्रोसेसको लागि प्रहरी स्टेसनमा बोलाएको छ होइन, के छ 10 बजे बोलाउनु भएको छ।
10 बजी।
अहिले सबैजना हामी चाहिँ उहाँहरूको कसरी हुन्छ अब रेबिकालाई उपचार पनि गराउनु पर्यो होइन दिजु, उपचार गराउनु पर्यो नि त होइन, उपचार गराउनु पर्यो।
उपचार गराउनु पर्यो। गर सबै गर, सिटी स्क्यानिङदेखि लिएर जे को होल बडी चेक गराउनु पर्यो।
हजुरको चाहिँ उपस्थिति अनिवार्य रहन्छ है फेरि आज थानामा हजुरको उपस्थिति अनिवार्य रहन्छ।
मेरो त आज फेरि 11 बजेको मिटिङ पनि छ।
हामी उनलाई न्याय दिलाउने पूर्ण प्रयास गर्नेछौँ। ल धन्यवाद रेबिका, अब सुध्रिनुपर्छ एकदम सही बाटोमा हिँड्ने है। र यो गलत फ्रेमी पनि नहोस्, रेबिका नै हुन् कुटाइ खाने। आँखामा जुन भन्नुभएको थियो, आँखा उसको माथि पनि चिम्ला त हेर्नुहोस् त, माथि पनि यत्रो निलडाम छ अझै पनि, कति 3-4 हप्ता भइसक्यो होइन कुटाइ खाएको, त्यो भयो निको भएको तेलहरू लाएर निको।
यो त निको भएको, तेलहरू लाएर निको भएको। यहाँ यस्तोमा पुरै सुन्निएको थियो क्या, मतलब मास्क
अनि सिक्री आयो चाँदीको सिक्री लगाएको थियो भन्नुभएको थियो उनको पनि चाहिँ, त्यही भएर कुटाइ खानेमा भ्रम सिर्जना नहोस्, यहाँहरूलाई रिक्वेस्ट रहेको छ।
सृजना होस् मम्मी होइन।
र त्यो बहिनी भेटियोस्।
अरूभन्दा पनि अब उहाँहरूले इसाईहरू यस्तो त्यस्तो बिग्रेको भनेर भन्नुभएको छ, त्यस्तो चाहिँ प्लिज भन्छु होइन।
कमेन्ट्समा त्यस्तो नभनिदिनुहोस् भन्नुभएछ।
अब त्यस्तो चाहिँ एउटै होइन, मेरो साथीलाई बचाउनुको लागि मैले बोलेँ होइन।
सबै भगवान्को सार एउटै हो। अब तिमीले पनि बोल्यो, आफूलाई जो इष्ट लाग्छ त्यही प्यारो हुन्छ होइन।
म त्यस्तो युज पनि गर्दिनँ होइन, बरु मलाई नै नराम्रो होस् न, मैले त्यो सोचेको थिएँ। मलाई जति कुटे पनि जे गरे पनि, तर इसाईहरू यस्तो उस्तो प्लिज नभनिदिनु। अब धेरै कुराहरू रन्डी राडी के के भन्नुभएको छ तपाईँले होइन, मलाई चाहिँ त्यो चाहिँ नभनिदिनु होला।
सबै भगवान्को आफ्नो आफ्नो चाहना हुन्छ।
म त्यस्तो चाहिँ हिँडेँ अब खाएको अब तपाईँहरूले देख्नु पनि भएको छैन। मैले बोलेँ होइन, मेरो साथीहरूको लागि बचाउनुको लागि बोलेँ होइन, सरी भन्छु म। मैले
ल ठिक छ, एकदम ज्ञानी भएको छ रेबिका।
अनि के भन्छ कमेन्टमा चाहिँ नगरिदिनुहोस्।
ल, कसैले पनि गलत कमेन्ट्स नगरिदिनुहोस् होइन। म सुध्रिन्छु, राम्रो हुन्छु। तपाईँहरूका गलत कमेन्टले मलाई अझ गलत बाटोमा डोर्याउँछ। तपाईँले नराम्रो भनेपछि ए म नराम्रो रहेछु नि भन्ने हुन्छ, अझ नराम्रो गर्न मन लाग्छ। त्यही भएर मलाई सही सपोर्ट गर्नुहोस्, म सुध्रिन चाहन्छु। मैले गलत बाटो अपनाइहालेँ, तर पनि मैले अलिअलि खान्थेँ, गलत सङ्गत अपनाएँ, जसको परिणाम भोगिसकेको छ रेबिकाले। र कसैले पनि गलत कमेन्ट्स नगरिदिनुहोस् भनेर भन्नुहुन्छ। साथीहरूलाई बचाउनुको लागि आफूले यी कदमहरू चालेको बताउँदै आज रेबिकाले सबै सत्य तथ्य उजागर गर्नुभएको छ र उनको यही भिडियोको माध्यमबाट उनलाई न्याय दिने हाम्रो प्रयास रहनेछ र उनको उपचार अगाडिको प्रोसेस हामी आज प्रहरी स्टेसन मार्फत गर्नेछौँ। यहाँहरूलाई धेरै धेरै धन्यवाद हेरिदिनु भएकोमा।